नमस्कार,
नमस्कार।
आज कुरामा यहाँलाई स्वागत छ।
आजको कुरा डटकम मार्फत सम्पूर्ण दर्शकहरूले म शम्भु राईलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई आजको कुरा डटकम मार्फत हार्दिक हार्दिक नमस्कार गर्दछु।
हजुर,
म गीताङ्गे शम्भु राई।
यहाँ जस्तो अब अक्रस यहाँ अब गायक तथा सङ्गीतकार, एउटा नेपाली साङ्गीतिक क्षेत्र, नेपाली साङ्गीतिक आकाशमा एउटा ध्रुवतारा संस्था अब यहाँ हुनुहुन्छ होइन, हाल के गर्दै हुनुहुन्छ यहाँ?
मेरो अब जिन्दगी नै गीत सङ्गीतमा रह्यो र यहाँसम्म ल्याइपुर्याएँ र बाँकी जीवनहरू गीत सङ्गीतमै लैजाने मेरो निरन्तरता हृदयदेखि नै आफूले सोचेको र लागि परिरहेको छु।
हजुर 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 हजुर,
र तिनै अन्तर्गत मैले आफ्नो गीत सङ्गीतहरूले निर्माण गर्ने, नयाँ नयाँ गीत सङ्गीतहरू उत्पादन गर्ने र श्रोता दर्शकहरूको बिचमा ल्याउने काम नै गरिरहेको छु। अब सायद केही नयाँ नयाँ गीतहरू अब श्रोता दर्शकहरूको बिचमा ल्याउने नै तयारीमा छु।
तयारीमा हुनुहुन्छ यहाँ। अब यहाँ चाहिँ अब जीवन मर्मका गीतहरू होइन, यहाँको चाहिँ अब जिन्दगी भोगाइका गीतहरू, त्यस्ता गीतहरू यहाँहरूले पस्किनु भएको छ। धेरै गीतहरूमा यहाँको चाहिँ एउटा आफ्नै पृथक एउटा अग्रज हुनुहुन्छ यहाँ, मैले अघि पनि भनिहालेँ होइन। अहिलेको समयको ट्रेन्ड एउटा एक प्रकारको सङ्गीत बगिरहेछ, के भन्नुहुन्छ यसलाई हजुर?
एउटा समय हो
हजुर
आखिरी अब यसलाई मैले व्यङ्ग्यात्मक रूपमा भन्दा पनि यसलाई मैले अलिकति नराम्रो शब्दले भन्नु खोजेको त होइन, अथवा नराम्रो सोच राखेर भन्नु खोजेको होइन। अब बर्सातको समयमा बलेसीमा पनि पानी ठुलो बग्छ होइन, घरको छानाबाट बगेको पानी पनि कहिलेकाहीँ ठुलै बग्छ अथवा नबगेको खोलाहरूमा पनि बाढी बग्छ।
हजुर
त्यो समय परिस्थितिले गर्दाखेरि बग्ने कुरा हो। तर निरन्तर बगिरहने भन्ने कुराहरू चाहिँ हाम्रा नेपाली गीत सङ्गीतहरू, हाम्रा संस्कार संस्कृतिभित्रका चलन चल्तीका र हाम्रा पुर्ख्यौली हाम्रो लोक संस्कार संस्कृतिभित्रको गीत सङ्गीतहरू चाहिँ त्यो देगिलो हुन्छ र सधैँभरि रहिरहन्छ। तिनै अन्तर्गत गीतहरूले चाहिँ एउटा भनौँ न जहाँ गए पनि, जे गरे पनि, जस्तो गाए पनि आखिरी हामी नेपाली हौँ। नेपाली गीत सङ्गीत, हाम्रा भाषा संस्कृति गीत सङ्गीत हामीलाई मनपर्छ। तर समय र परिस्थितिले एउटा पिरियडमा अलिकति फरक खालको गीत सङ्गीत आउनुलाई त्यति अचम्म चाहिँ लाग्दैन मलाई।
हजुर
तर आफ्नो संस्कार संस्कृतिलाई, आफ्नो कला संस्कृतिलाई नबिगारिकन गाउनुपर्ने, लाग्नुपर्ने चाहिँ हामीले त्यसको सकारात्मक सोचहरू राख्नुपर्ने चाहिँ हामीले बेलैदेखि सोच्नुपर्ने हुन्छ, ताकि हामीलाई कसैले तिम्रो देशको अथवा कुनै विदेशीहरूले तिम्रो देशको कला र संस्कृति कस्तो हुन्छ भने हलिउड र बलिउड जस्तो भन्न नपरोस्।
हजुर।
त्यतिमा चाहिँ हामी सचेत हुनुपर्छ। अन्य कुराहरूमा अब नयाँ नयाँ अब अलिकति सोच विचारहरू, टेक्निकहरू होइन, प्रविधि अनुसार त्यो गर्ने स्वाभाविक हो। तर त्यसलाई सीमाभन्दा बाहिर जानु दिनु हुँदैन। त्यो कहिलेकाहीँ अब लाग्छ हाम्रो स्टेजहरूमा प्रस्तुतिहरू अब कलाकारले जुन दिइराख्नु भएको छ कहीँ कतै अलिकति सीमाभन्दा परतिर जान खोजिएको हो कि भन्ने कुराहरू पनि देखिन्छ। तर त्यसलाई हामीले फेरि सच्याएर ल्याउनुपर्छ।
अब छ नि, अब नेपाली कलाकारहरू जस्तो अब बलिउड हलिउडको कुरा पनि यहाँले जोड्नुभयो होइन, उनीहरूको स्तर अर्कै छ, हाम्रो कलाकारहरूको स्तर अलिक फरक छ, जस्तो निम्न वर्गको छ होइन, जस्तो यहाँको आफ्नो प्रोफाइल छ, यहाँको आफ्नो चाहिँ हैसियत यहाँले डेभलप गर्नुभएको छ। तर कतिपय कलाकारहरूलाई चाहिँ यो क्षेत्रमा सङ्घर्ष गर्नको लागि यति गाह्रो छ भन्नाले अब गीत कुनै गीत हिट भइकन पनि बाँच्नको लागि गाह्रो छ। त्यसको लागि चाहिँ अब कसै कसैले चाहिँ रोयल्टीको व्यवस्था गरिदिनुपर्छ भनिरहेको एउटा आवाज पनि उठाइरहेको छ। कलाकार संरक्षण र समृद्धिको लागि चाहिँ के भन्नुहुन्छ यहाँले?
कलाकारहरूले सिर्जना गरेको उचित मूल्य र मान्यता पाउनु अति आवश्यक छ र त्यसलाई व्यवस्थित गर्न राज्यको तर्फबाट अनिवार्य गर्नुपर्ने छ। र केही कुराहरू रोयल्टीका कुराहरूमा केही कानुनहरू बनेका छन्, त्यसलाई पूर्ण रूपमा लागू हुन सकिरहेको छैन, त्यो एउटा कुरा हो। र कला र संस्कृतिको बारेमा बढी कलाकारहरूको बारेमा, सिर्जनाको बारेमा बढी चिन्ता नभएको देखिन्छ। तर एक दिन एक दिन त्यो हामीले पूर्णता पाइन्छ। तर हाम्रो प्रस्तुतिहरू पनि नेपालीपन, नेपालीले सुन्ने, नेपालीले हेर्ने खालको हुनुपर्छ, ताकि अरब कन्ट्रीमा, खाडी मुलुकमा हेर्ने सुन्ने नेपाली दाजुभाइहरू हाम्रै नेपाली गाउँघरका होइन, कुना काप्चाकै त्यहाँ गएर सुन्ने हेर्ने हो। युरोप कन्ट्रीमा गएर बसे पनि हाम्रै नेपालका गाउँ कुना काप्चाबाट गएर सुन्ने हेर्ने हो। त्यसले गर्दाखेरि उहाँहरूको लागि हामीले नेपाली गीत सङ्गीतहरू पस्किनुपर्छ। उहाँहरूले त्यो पस्किएको अन्तर्गत उहाँहरूलाई त्यो मनपर्छ, मन परे पछि आय स्रोतमा पनि हामीलाई सपोर्ट हुन्छ र त्यो सपोर्ट गर्ने क्रममा चाहिँ सरकारको तर्फबाट पनि विभिन्न निकायहरूबाट पनि त्यसलाई सपोर्ट गरिदिने र त्यसलाई चाहिँ व्यवस्थित गरिदिने काम चाहिँ गर्नुपर्ने हुन्छ, ताकि राम्रा गीत सङ्गीतहरू राम्ररी श्रोता र दर्शकको लागि बनाइएको छ भने बाँच्नलाई त्यस्तो खासै फरक पर्दैन।
भन्नाले अब हाम्रो सिर्जना पनि नेपाली पहिचानको हुनु पर्यो भन्ने कुरा हो।
हुनु पर्यो। हजुर
अन्त्यमा म यहाँसँगै एउटा अलिकति फरक प्रश्न गर्न चाहन्छु है।
हजुर।
जस्तो कलाकारले राजनीति गर्नुलाई के भन्नुहुन्छ यहाँले चाहिँ?
कलाकारले राजनीति गर्नु हुँदैन भन्ने कुरा होइन। कलाकारले राजनीति चेतना लिनु, बुझ्नु त्यो अति आवश्यक छ, ताकि त्यो कलाकारले जनताको लागि, राष्ट्रको लागि के योगदान दिने, के सन्देश दिने भन्ने कुरो पहिलो कुरा त बुझ्नु पर्यो। देशको लागि कस्तो गीत सङ्गीतहरू पस्किने होइन, दिने, मनोरञ्जन मात्रै होइन, होइन, चेतनासहितको गीत सङ्गीतहरू दिन सक्यो भनेदेखि त्यसले कम्तीमा नबुझेकोहरूले बुझ्ने मौका पाउँछन् र नचिनेकोहरूले चिन्ने मौका पाउँछन् र चेतनासहितको भयो भने रमाइलोका साथसाथै होइन बुद्धि विवेकका कुराहरू पनि आउँछन्। र त्यो सबैभन्दा अझै जिम्मेवारी त कलाकारहरूमा हुनुपर्छ र चेतना कलाकारहरूमा हुनुपर्छ। अनि मात्रै मेरो देशको कला संस्कृति, मेरो देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक के हो भन्ने कुराहरू बुझ्न सकिन्छ।
त्यसको लागि कलाकारले राजनीति गरेको राम्रो भन्ने कुरा यहाँको।
कलाकारले राजनीति गरेर अब ठुल्ठुला पद धारण गर्ने कुरा नै त अब त्यो परिस्थितिले गर्ने कुरा हो। तर राजनीति गर्दाखेरि कलाकारले राजनीति गर्नु हुँदैन भन्ने होइन। कलाकारले राजनीति बुझ्नुपर्छ, चेतना हुनुपर्छ।
हस्, धन्यवाद, अमूल्य समय दिनुभयो, धन्यवाद।
आजको कुरा डटकममा हेरिराख्नुभएका राज्य भाइ र सन्देश भाइलाई धेरै धेरै धन्यवाद। मलाई आजको कुरा डटकममा बोल्ने मौका दिनुभएको छ। सम्पूर्ण श्रोता दर्शकहरूलाई म शम्भु राईको हार्दिक हार्दिक नमस्कार। मेरा नयाँ नयाँ गीतहरू